अभियानले गृह मन्त्रालयमा 27 बुँदे मागपत्र बुझाएको छ। आज गृहमन्त्री ओमप्रकाश अर्याल सहितको वार्तामा प्रसाई समूहका माधव प्रसाद खतिवड़ाले मागपत्र बुझाएका हुन्। आजको वार्तामा मागपत्र मात्रै पेश भएको र थप छलफल नभएको बताइएको छ। मागपत्रमा संविधान खारेजदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्म रहेको छन्।
नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने। यो विषयमा जनमत संग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने।
साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण मिनाहाको माग पनि प्रसाईले राखेका छन्। पहिलो नम्बरमा नेपालीले नै बनाउने र यहाँको व्यापार पनि नेपालीले नै गर्न पाउने वातावरण बनाउन माग गरेको राखेका छन्। त्यस्तै संविधान खारेज गरी बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गरिनुपर्ने माग राखिएको छ। यो विषय जनमत संग्रह मार्फत टुङ्ग्याउनु पर्ने पनि मागमा उल्लेख गरिएको छ। त्यस्तै प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने माग गरिएको छ। ब्याङ्क वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम रकम उठाई ब्याङ्क र व्यवसायलाई छुट्याउनु पर्ने माग गरिएको छ। निर्वाचन आयोगले रेशम चौधरी संरक्षक रहेको।